सबै खनाउने एकैचोटि खनाउने यसलाई चाहिँ हामीले।
यिनीहरू हुन् गैँडाकोट ईंङ्लिस स्कूलका विद्यार्थी र यो हो गँड्यौली मल अर्थात् भर्मि कम्पोस्ट। विद्यालय परिसरमा गँड्यौली मल उत्पादन गर्न एउटा टनेल बनाइएको छ। मल बनाउन विद्यालयको चमेना गृहबाट निस्कने कुहिने फोहोर र विद्यालयबाट निस्कने अन्य कुहिने फोहोर प्रयोग गरिन्छ, जसमा विद्यार्थी आफै सहभागी हुने गरेका छन्। गैँडाकोट ईंङ्लिस स्कूलको कक्षा 10 मा अध्ययनरत प्राञ्जल पौडेल।
यो भर्मी कम्पोस्टिङ चाहिँ अमेरिकाको टार्गेट रेन्ज स्कुल छ, उहाँसँग मिलेर गरेको हो। हामीले यो भर्मी कम्पोस्टिङ मल तयार गर्न चाहिँ सुरुमा यो युनिट तल चाहिँ हामीले एउटा बोरा बिछ्याउनु पर्छ, एउटा भन्दा पनि धेरै नै बोरा बिछ्याउनु पर्छ। अनि हामीले त्यसमाथि चाहिँ मल राख्छौँ, ए सरी रे पराल राख्छौँ। अनि पराल राखेपछि चाहिँ त्यसमाथि मलहरू राख्छौँ। मल राखेपछि चाहिँ हामीले त्यसमा चाहिँ गडेउला चाहिँ त्यो अर्कै टाइपको गडेउला हुन्छ। यो भर्मी कम्पोस्टिङ गराउनु चाहिँ अलिक ठुलो हुन्छ। यो चाहिँ हामीले नर्मल घरको गडेउला प्रयोग गर्न सक्दैनौँ पानी पर्दाखेरिको। अनि त्यहाँ माथि यो गोबरे मल राखेपछि चाहिँ त्यो गडेउला राख्ने। अनि त्यसपछि चाहिँ यही अब हाम्रो क्यान्टिनमा भएको वेस्टहरू अथवा हाम्रो घरको वेस्टहरू चाहिँ अनि यस्तो पेपरहरू त्यस्तो चाहिँ राख्ने। अनि त्यो चाहिँ कुहिन्छ, गडेउलाले खान्छ। अनि त्यो गडेउलाले खाएपछिको जुन मल निकाल्छ नि, त्यसैलाई चाहिँ हामीले भर्मी कम्पोस्टिङ मल भनेर चिन्छौँ।
कक्षा 9 मा अध्ययनरत सचिन पौडेल साथीसँग मिलेर गँड्यौली मल बनाउन व्यस्त हुनुहुन्छ। कुहिने कागज, चमेना गृहमा खेर गएको खाना, तरकारीका बोक्रा लगायतका कुहिने फोहोर मल बनाउन प्रयोग हुन्छ। साथीहरूसँग मिलेर काम गर्दा सचिनलाई न घिन लाग्छ न त अप्ठ्यारो लाग्छ। बरु वातावरण संरक्षण गर्ने अभियानमा सहभागी हुन पाउँदा खुसी लागेको छ। उहाँ मल बनाउने तरिका र यसको फाइदाको विषयमा पूरा जानकार हुनुहुन्छ।
यो भर्मी कम्पोस्टिङ चाहिँ अलि नर्मल जुन कम्पोस्ट म्यानुअर हामीले बनाउँछौँ नि घरमा, त्योभन्दा चाहिँ रिलेटिभली चाहिँ एकदमै अडरलेस छ। त्यो स्मेल आउने त्यस्तो त छैन। यो भनेको चाहिँ हामीले चाहिँ ब्ल्याक गोल्ड भन्छौँ यसलाई। सो त्यस्तो घिन मान्ने कुरा चाहिँ त्यस्तो धेरै छैन।
तपाईँहरू घरमा पनि यस्तो काम गर्नुहुन्छ?
हामीले अब यो भर्मी कम्पोस्टिङको हामीले यहाँ सिक्यौँ। अब हामीले चाहिँ घरमा बाल्टी अनि त्यसपछि धारा अनि त्यसपछि ढुङ्गाले गएर हामीले चाहिँ हाम्रै घरको गार्डनको लागि वा टेरेस फार्मिङ गर्नको लागि, पछाडि किचन गार्डनको लागि चाहिँ गर्ने चाहिँ सोचमा छौँ हामी। अब यो भर्मी कम्पोस्टिङ भनेको चाहिँ जस्तै हामीले अहिले युरिया वा जस्तो अर्बन फर्टिलाइजर्सहरू किन्नु पऱ्यो भने अहिले मार्केटमा लगभग 190 रुपिस पर किलो जति छ होला होइन। यो चाहिँ हामीले चाहिँ एकदम सस्तोमा नि पाउन सक्छौँ। प्लस हामीले यो यहीँ आफूले बनाएको हुँदा अलिक छुट्टै भावना पनि आउँछ। अनि त्यसपछि यो भर्मी कम्पोस्टिङको लागि चाहिँ हामीले ठुलो चाहियो भने हामीले ठुलोमा नि बनाउन सक्छौँ वा घरभित्रै एउटा कुनै वुडन बास्केटमा वा बाल्टीमै लगेर गर्दा चाहिँ एउटा स्पेस कन्भिनियन्टवाला चाहिँ फाइदा पनि यसबाट पाउँछौँ। सो यो ओभरअल चाहिँ एकदमै बेस्ट अप्सन हो यदि हामीलाई राम्रो मेन्युर चाहिएको छ भने।
गँड्यौली मल प्राङ्गारिक खेतीका लागि अति उत्तम मल हो। यसलाई व्यवस्थित पालन गरेमा यसबाट राम्रो प्राङ्गारिक मल तयार गर्न सकिन्छ। गडेउलाले खाएर पचाएर दिशाको रूपमा फालेको दानेदार मललाई गडेउलाबाट तयार पारिएको कम्पोस्ट मल वा गँड्यौली मल भनिन्छ। मल बनाउनका लागि विद्यार्थीले खाजा खाइसकेपछि बचेको समय विद्यालय समयपछि समय दिने गरेको बताउनुहुन्छ कक्षा 9 मा अध्ययनरत इशान सिगदेल।
पहिला कागजहरू हुन्छ नि, कागजहरूलाई बाल्टीमा भिजायौँ। कागजहरूले भिजाएपछि तिनीहरूको केमिकलहरू हुन्छ नि, त्यो छुटेर पानीसँग बगेर जान्छ। अनि जुन कागजहरू हामीले मल खानाको रूपमा गडेउलाहरूलाई दिन्छौँ। अनि क्यान्टिनको जुन वेस्टहरू हुन्छ अथवा हामीले घरबाट पनि वेस्टहरू ल्याइन्छ, त्यो चाहिँ यहाँ हालिन्छ उनीहरूको फाइदाको लागि अथवा खानालाई।
कति बेला गर्नुहुन्छ यो सबै चाहिँ?
यो चाहिँ हामीले ब्रेकहरू हुन्छ नि, ब्रेकहरू आफ्नो मिहिनेत हेर्न आइन्छ। ब्रेकहरूमा फल कस्तो हुन्छ, आफ्टर the school गरिन्छ सबै कामहरू। साथीहरूसँग मिलेर प्र्याक्टिकल नलेज बढ्छ। यस्तोले गर्दा नयाँ कुरो सिकिरहेको छ नि त। घरमा त्यस्तो अलिक सिकिन्न, स्कुलको कारणले गर्दा यस्तो नयाँ प्र्याक्टिकल नलेज पाइरहेछौँ हामीले। हाम्रो जुन क्लब छ नि, त्यसले चाहिँ केलाई फोकस गर्छु भन्दा क्लाइमेट चेन्ज अहिले बढेको छ नि, अहिले हाइएस्ट रेकर्डेड इन्डियामा भयो नि 51.3 डिग्री। त्यसलाई मिनिमाइज गर्नको लागि वृक्षारोपण, अर्ग्यानिक मलको युज गर्नुपर्छ भनेर बुझिन्छ।
गैँडाकोट ईंङ्लिस स्कूलले जलवायु परिवर्तनको समस्या कम गर्नका लागि वातावरण संरक्षणको क्षेत्रमा गरेको विभिन्न काम मध्येको एक काम हो गँड्यौली मल उत्पादन। विद्यालयका प्रिन्सिपल हिरालाल अर्यालले वातावरण संरक्षणमा विद्यार्थी स्वयंको सहभागिता गराउने उद्देश्यले काम गरिरहेको बताउनुहुन्छ। 6 महिनामा विद्यालयले 9 क्विन्टल मल बिक्री समेत गरेको छ। प्रति क्विन्टल 2000का दरले 18,000 रुपियाँको मल बिक्री गरेको छ। गँड्यौली मलको उत्पादनमा जोड दिने हो भने पालिकाको 70% फोहोर व्यवस्थापन हुने प्रिन्सिपल हिरालाल अर्यालको अनुभव छ।
भने क्लाइमेट चेन्ज अहिले विश्वको एकदम ठुलो समस्याको रूपमा आएको छ। क्लाइमेट चेन्जलाई कसरी कम्ब्याट गर्न सकिन्छ भन्ने यो एउटा चाहिँ हामीलाई सेन्स आइसकेपछि हामीले वातावरणको सेक्टरमा विद्यार्थीहरूलाई चाहिँ केही नलेज दिनुपर्छ भन्ने हामीले यो गैँडाकोट ईंङ्लिस स्कूलमा धेरै पहिलादेखि नै काम गर्दै आएका थियौँ। त्यसै अनुसार चाहिँ हामीले अमेरिकाको टार्गेट रेन्ज स्कुलसँग कोलाबोरेसन गरेर यो चाहिँ CDAF भन्छ, सिटिजन्स डिप्लोमेसी एक्सन फन्ड अन्तर्गतको यो चाहिँ ग्लोबल प्रोजेक्ट हैन, संसारभरिबाट चाहिँ छानिएको यो एउटा ग्लोबल प्रोजेक्टको काम हाम्रोमा भइरहेको छ। यो प्रोजेक्टमा विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले आफैले हैन यो विद्यालयभित्र उत्पादन हुने कुहिने फोहोर अथवा डिकम्पोजेबल वेस्ट भन्छौँ, डिकम्पोजेबल वेस्टलाई कसरी मलमा ट्रान्सफर्म गर्न सकिन्छ त भन्ने यो प्र्याक्टिस गरेका छौँ। हाम्रो किचनबाट थुप्रै खानेकुराहरूको वेस्ट निस्किन्छ, त्यस्तै अरू कुहिने फोहोरहरू पनि हाम्रो किचनबाट प्रशस्त निस्किरहेको हुन्छ। त्यो सबै फोहोरलाई चाहिँ हामीले यो एउटा सानो भर्मी कम्पोस्टिङ युनिट बनाएर त्यसलाई चाहिँ सबै फोहोरलाई एउटा अर्ग्यानिक फर्टिलाइजर मल र त्यो सँगसँगै यसमा चाहिँ भर्मी लिक्विड भनेर पनि निस्किन्छ, त्यो एउटा तरल पदार्थ निस्किन्छ। त्यो तरल पदार्थ चाहिँ हामीले त्यसलाई चाहिँ एउटा पेस्टिसाइड्सको रूपमा हैन, त्यो हामीले बजारबाट किनेर ल्याउने पेस्टिसाइड्स भन्दा पनि त्यो तरल पदार्थलाई चाहिँ हामीले बोट बिरुवामा किरा लाग्यो भने छरिदियो भने त्यसले चाहिँ विषादीको रूपमा काम गर्छ। यसरी चाहिँ हामीले यो प्रोजेक्टलाई सम्पन्न गरेका छौँ। माटो बिग्रियो, माटो प्रदूषित भयो, त्यो भएर माटो बचाउनुपर्छ भन्ने अहिलेको चाहिँ थिम थियो। त्यो अनुसार हामीले यो अर्ग्यानिक मल प्रयोग गऱ्यौँ भने हाम्रो माटो फेरि रिस्टोर हुन्छ कि ल्यान्ड पुरानै अवस्थामा आउँछ। र यो चाहिँ के हुन्छ भने विषादीबाट जुन एउटा माटोको अम्लीयपना बढेको छ, हामीले यो मलहरू प्रयोग गर्न थाल्यौँ, फोहोरको व्यवस्थापन पनि हुने भयो र माटोलाई चाहिँ फेरि हामीले पुरानो अवस्थामा पनि फर्काउन सक्ने भयो। गर्दाखेरि यसको त डबल फाइदा छ।
गँड्यौली मलको उत्पादन विद्यालयभित्र मात्र नभई समुदायमा पनि लैजाने विद्यालयको तयारी रहेको छ। विद्यार्थीले विद्यालयमा सिकेको सिप र ज्ञानलाई घर घरमा व्यावहारिक रूपमा उतार्न अभिभावकले सहजीकरण गरिदिने हो भने मात्र आम्दानी र फोहोर व्यवस्थापनमा गजब हुने थियो।